हित्वार्कं सुनफा नफा दुरुधरा स्वान्त्यो भवाते ग्रहे सीतांशो कथितो न्यथा तु बहुवि केमद्रुमो न्यस्तसौ केन्द्रे शीतकरे अथवा ग्रहयुते केमद्रुमो न्यस्यते केचित् केन्द्र नवांशकेषु च वदन्युक्ति प्रसिद्धा न ते। अर्थात् जन्म कुण्डलीमा चन्द्रमाबाट सूर्यलाई छोडेर द्वितीय स्थानमा कुनै पनि ग्रहहरू छन् भने सुनफा योग हुन्छ र त्यस्तै गरेर द्वादश स्थानमा यही अवस्था छ भने अनफा योग हुन्छ र द्वितीय द्वादश दुवै स्थानमा कुनै पनि ग्रहहरू सूर्यलाई छोडेर छन् भने त्यो अवस्थामा दुरुधरा योग हुन्छ र कुनै पनि ग्रहहरू छैनन् भने केमद्रुम योग हुन्छ। सुनफा अनफा र दुरुधरा योग राजयोग समान हुन् भने केमद्रुम योग दरिद्र योग हो। सुनफा योगमा जन्मिनेवाला धन सम्पत्तिले युक्त राजतुल्य सुख प्राप्त गर्ने बुद्धिमानी ज्ञानी हुन्छन् भने अनफा योगमा जन्मिनेवाला अरू मान्छेहरूलाई आफ्नो वशमा राख्न सक्ने, रोगहरूले रहित, सुशील, विख्यात र विभिन्न सुखभोग गर्ने सुन्दर हुने गर्छन्। त्यस्तै गरेर दुरुधरा योगमा जन्मिनेवाला विभिन्न सुखहरू भोग्न पाउने, धनी, घर गाडी वाहनहरूले युक्त, इमान्दार, नोकरहरू आफ्नो घरमा राख्ने खालको हुन्छन् र केमद्रुमा योगमा जन्मिनेवाला राजाकै परिवारमा जन्मिए पनि एकदमै दुखी, दरिद्र र जीवनभर अरूको सेवा गरेर बस्ने खालको हुन्छन्। तपाईँको कुण्डलीमा पनि यस्ता योगहरू परेका हुन सक्छन्। आफ्नो चिना कुण्डली देखाउनका लागि श्री शुभलाभ ज्योतिष तथा वास्तु सेवामा सम्पर्क गर्न सक्नुहुन्छ। नमस्कार।